टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने, उहाँ विश्लेषक हुनुहुन्छ। न्यौपानेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार, गुड मर्निङ।
मैले पृष्ठभूमिमा पनि भने हामीले जे जे अपेक्षा गरिरहेका थियौँ प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा, त्योभन्दा ठ्याक्कै उल्टो उल्टो गतिविधिहरू आइरहने र पछिल्लो समय यो जुन सम्झौताको विषय चीनले सार्वजनिक गर्यो, नेपालले अनभिज्ञता प्रकट गरिरहेछ जीएसआईमा, यो चाहिँ एकै बैठकबाट हामीले सहमति गर्यौँ भनेर चीनले भन्ने, नेपालले थाहा छैन भन्ने अवस्था, यसमा यहाँले के देख्नुहुन्छ, भइरहेको के हो?
होइन, पहिलो कुरो चाहिँ हामीले जुन फरेन पोलिसी हामीले सम्हाल्दै आयौँ, अब यो फरेन पोलिसीलाई हामीले रिभ्यू गर्ने समय आयो। हामीले हाम्रा फरेन पोलिसीहरूमा हामीले लिएका नीतिहरूमा अब पुनर्मूल्याङ्कन नगरिकन, त्यसको बारेमा रिथिङ्क नगरिकन र यसलाई रिडाइरेक्ट नगरिकन नेपाल अब रहन सक्दैन भन्ने सन्देश हो यो। तपाईँले ब्याकग्राउन्डमा भने जस्तै हामीले प्रधानमन्त्री चीनमा जाँदाखेरि एक किसिमको अपेक्षा स्वाभाविक रूपमा गरिन्छ, एउटा दुई देशको बिचको हस्पिटेबल वार्म रिलेसन। फेरि दुई देश नेपाल र चीन त सदियौँदेखिका अब छिमेकी जो जसलाई हामी चेन्ज गर्न सक्दैनौँ, छिमेकीलाई परिवर्तन गर्न सकिँदैन। हिजो पनि चीन त्यहीँ थियो, आज पनि त्यहीँ छ, नेपाल आज पनि छ, हिजो पनि थियो। एउटा नेबर जोसँग हामीले लामो बोर्डर सेयर गर्छौँ, त्यस्तो छिमेकी देश जो असाध्यै विकसित हुने क्रममा छ, होइन, संसारभरि आफ्नो व्यापारको साम्राज्य खडा गर्न सफल भएको छ, त्यस्तो देश आइडियोलोजिकल्ली एउटा पार्टीको रुल भएको देश, कम्युनिस्ट पार्टीको रुल भएको, तर इकोनोमिकल्ली पुरै स्टेट क्यापिटलिजमलाई, होइन, मार्केट इकोनोमी र स्टेट क्यापिटलिजमलाई तपाईँले सँगै लिएर हिँडेको देश, यस्तो देशसँग स्वाभाविक रूपमा हामी जस्तो एउटा विकसित विकासोन्मुख मुलुकको प्रधानमन्त्री जाँदा एउटा केही अपेक्षा हुनु स्वाभाविकै हो, होइन, त्यो अस्वाभाविक भन्न मिल्दैन। तर हाम्रा फरेन पोलिसीमा रहेका केही कमी कमजोरीहरू जसले गर्दाखेरि बोर्डर इस्यु हाम्रो खास गरिकन र एउटा नेसनल इन्टिग्रिटीको इस्यु जहाँसुकै पनि प्रधान प्रमुख भएर आयो आजसम्म नेपालको जति पनि सरकार बनेका छन्, डेमोक्रेटिक सरकारहरू, ती सरकारहरूले नेपालको संसदमा म नेपाललाई अहित हुने काम गर्ने छैन भनेर कसम खाएर जानुपर्ने, होइन, प्रधानमन्त्रीप्रति विश्वास गर्न नसकिने, निर्वाचित प्रधानमन्त्री, त्यो केपीजी मात्रै होइन, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूप्रति पनि अविश्वास गरिहाल्नुपर्ने र अनि संसदमा उनीहरूले देशलाई झुक्न दिन्न भनेर भाषण गरेर जानुपर्ने, कसम खाएर जानुपर्ने जुन स्थिति तयार भयो, यो नेपालमा रहेको अल्ट्रा नेसनलिजम भन्छु म, उग्र राष्ट्रवाद, यसको परिणाम हो।
मैले यसमा हाम्रो नीतिको विषयमा म एकछिनमा आउँछु डाक्टर साहब।
यो उग्रवादिताबाट
मैले जान्न खोजेको चाहिँ यो एउटै जो चाहिँ हाम्रो द्विपक्षीय छलफल भयो, त्यो छलफलमा कुरा भएको भनेर चीनले लेख्ने अनि नेपालले चाहिँ भएन भनेर यो जुन दोभाष्य खालको अवस्था र एउटा आम जनमानसमा चाहिँ भ्रम पार्ने खालको को चाहिँ ठिक हो त भन्ने खालको जो आयो नि, यसले चाहिँ के हुन्छ, खासमा के खेल्न खोजिएको हो यसमा? चीनले खेल्न खोजेको हो कि नेपालले थाहा पाएनौ भनेर खेल्न खोजिएको? किनभने गत वर्ष प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा हामी बीआरआई सम्झौता गर्दैनौँ भनियो, तर कङ्ग्रेसका भ्रमण टोलीमै रहेका नेताहरूलाई पनि थाहा नदिकन त्यसबेला बीआरआई सम्झौता गरियो। यसपटकको चीन भ्रमणमा जीएसआई सम्झौता गरेर आइयो। यो चाहिँ के भइराखेको, किन यो ल्याकेज हो?
हो, यो म यसैमा आउँदैछु। यो डबल स्ट्यान्डर्ड किन भयो त भन्दाखेरि नेपालको जुन अल्ट्रा नेसनलिजम छ त्यसले प्रधानमन्त्री जुनसुकै प्रधानमन्त्री भए पनि एउटा यो अल्ट्रा नेसनलिजमले, उग्र राष्ट्रवादले को भारी बोकेर प्रधानमन्त्री बाहिर जानुपर्ने स्थिति छ र प्रधानमन्त्री स्वयं नै, नेपालको प्रधानमन्त्री त्यो काङ्ग्रेस, एमाले, माओवादी जसको प्रधानमन्त्री भएको भए पनि स्वयं नै त्यो उग्र राष्ट्रवादबाट पीडित ग्रसित हुनुहुन्छ। त्यसैले यो एउटा प्याथेटिक कन्डिसनबाट, सोसियोप्याथेटिक कन्डिसनबाट नेपालका प्रधानमन्त्रीहरू विदेश जानुपर्ने स्थिति छ। मैले खालि तपाईँलाई यति मात्रै निवेदन गरेँ, त्यो साइकोलोजीबाट प्रधानमन्त्रीहरू गाइडेड छन्, निर्देशित छन् भनेर चाहेँ। दोस्रो कुरो, यो साइकोलोजीले नेपालको अस्तित्व अब रहन सक्दैन भनेर पनि मैले कम्युनिकेट गर्न चाहेँ। यो गलत साइकोलोजी, यो जुन यो न्यारेटिभ जुन हामीले बनाएका छौँ होइन, बोर्डरको इस्यु, नेसनल इन्टिग्रिटीको इस्यु होइन, नेसनलिटीको इस्यु, यो इस्यु जहिले पनि प्रधान हुने, जुनसुकै देशमा जाँदाखेरि पनि जुन यो इस्यु प्रधान हुने जुन तरिका छ, यो तरिकाले नेपालको विकास सम्भव छैन भन्न मैले दोस्रो कुरो कम्युनिकेट गर्न चाहेको हो होइन। र तेस्रो कुरो भनेको तपाईँले जुन उठाउनुभयो, चिनले चाहिँ होइन ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गर्यो भनेर भन्ने, नेपालले होइन छैन भन्ने के हो? यो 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 यसको अर्थ के हुनसक्छ, यो किन भनियो भनेर हुनसक्छ। यसको सन्दर्भमा नेपालका प्रधानमन्त्रीलाई म विश्वास गर्न चाहन्छु, किनकि उहाँ हाम्रो प्रधानमन्त्री हो होइन। नेपालको प्रधानमन्त्रीले हामीले गरेका छैन भनेपछि पक्कै पनि उहाँले गर्नुभएको छैन भन्ने मलाई विश्वास लागेको छ। र त्यो बाहेक अर्को हामीसँग चारो पनि छैन, विकल्प पनि छैन। अहिले विश्वास गर्ने नै हो होइन। उहाँ आउनुहुन्छ नेपालमा भोलि, आइसकेपछि बिस्तारै क्रमशः सबै कुरो खुल्दै जाला होइन। उहाँलाई अहिले एकदम थ्रेट गर्नुपर्ने मैले त्यस्तो कुनै कारण देखेको छैन, पहिलो कुरो।
डाक्टर साहब,
दोस्रो कुरा भनेको म यसो सिधै हालेँ मैले। दोस्रो कुरा भनेको चिनले किन यसरी गर्यो त? त्यसो भए कि त नेपालको प्रधानमन्त्रीले ढाँट्नुभयो कि त चिनिया पक्षले ढाँट्यो, दुईटा मध्ये एउटाले त ढाँटेकै हो होइन।
हो हो ढाँट्यो।
वान अफ देम होइन त लायर नै हो नि, झुट्टा नै हो होइन। कसले ढाँट्यो होला त भन्ने प्रश्न आउँछ। यो ढाँट्न चाहिँ अहिले हामी के कन्सिडर गरौँ भने चिनले प्रस्ताव राखेको हुनुपर्छ, चिनले प्रस्ताव राखेको हुनुपर्छ, ग्लोबल इनिसिएटिभमा तिमी आऊ, बिआरआईसँगै यो टुगेदर जाने हो भनेर उनले भनेको हुनुपर्छ र प्रधानमन्त्रीले why not sure भनेर भनेको हुनुपर्छ भन्ने मैले अहिले एजम्सन मात्रै गर्न सक्छु। Why not हुनसक्छ, यसमा जान सकिन्छ भन्ने हुनसक्छ। तर म के भन्छु भने केपीजीले के गर्नुभयो त्यो त उहाँले यहाँ आएपछि भन्नु होला होइन।
हो हो
चिनले किन त्यस्तो वक्तव्य निकाल्यो भन्ने कुरो त्यसको विश्लेषण छुट्टै हुनुपर्छ। अहिले चिन जुन शक्तिका साथ उदय राइजिङ गरिराखेको छ चिन, यो स्वाभाविक रूपमा कुनै एउटा देशलाई माया गर्ने अथवा होइन त्यसलाई काखी च्याप्ने, फेभर गर्ने भन्ने पक्षमा चिन अब छैन। चिन एउटा कर्पोरेट चाइना होइन, ऊ चाहिँ एउटा व्यावसायिक चाइना हो अहिले होइन। चाइना त्यसरी अगाडि बढिरहेको छ जसको जो प्रोडक्सनमा विश्वास गर्छ, जो मार्केटमा विश्वास गर्छ, जसले आफूलाई एक्सप्यान्ड गर्न खोजिरहेको छ संसारभरि, कहिले होइन इन्फ्रास्ट्रक्चरको नामबाट, कहिले ब्याङ्कहरूको नामबाट होइन, कहिले ग्लोबल पिस इनिसिएटिभबाट, विभिन्न सेक्युरिटी इनिसिएटिभ उसले लिइरहेको छ। त्यसैले ऊ संसारभरि एक किसिमले अगाडि बढ्न चाहिरहेको र जुन युनिपोलर वर्ल्डलाई तिमी अब एक छत्र शासन गर्न सक्दैनौ है भनेर प्रष्ट सन्देश दिइरहेको अमेरिकालाई, त्यस्तो स्थितिमा चिन छ। यस्तो देशसँग हामीले डिल गर्दाखेरि तिघ्रा ठटाएर भाषण गरेर होइन यो हुनेवाला छैन। त्यसैले अब चिन्तन नगरिकन हामी ग्लोबल इनिसिएटिभमा जाने अथवा यता स्टेट पार्टनरसिपमा आउने, अर्थात् इन्डो पेसिफिकमा बस्ने, अर्थात् लोकल होइन लोकल लेभलका रिजनल पोलिटिक्समा सहभागी हुने, केमा सहभागी हुने हो?
हो।
नेपाल जुन हामीले भन्दै आएका छौँ यो पञ्चशीलको सिद्धान्तमा असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रो निर्देशित हुन्छ भनेर जो हामीले संविधानमा व्यवस्थापन गरेका छौँ, यो ओल्ड कन्सेप्ट भयो, अब यो पुरानो कन्सेप्ट हो। यो कन्सेप्टबाट नेपाल चिप्लिने मात्रै हो सबैतिर। हामीले एकछिन चिनलाई गाली त गरौँला होइन, भारतलाई गाली त गरौँला, तर त्यसले नेपालको हित हुन्छ र? भारत र चिन एक ठाउँमा आउँदाखेरि नेपाल कहाँनिर हुन्छ? आफ्नो स्थान खोज्नुपर्छ कि पर्दैन? अब नेपालको स्थान कहाँ हो? हामीले त्यतातिरबाट सोच्ने बेला भयो कि भएन? त्यसैले इन्टरनेसनल ग्लोबल पोलिटिक्समा नेपालको मिनिङफुल प्रेजेन्स नहुने हो भने नेपाल यही रूपमा अब रहन सक्दैन।
ओके डाक्टर साहब, मैले यहीँनिर जोडेँ है। अब यो हाम्रो असंलग्नताको विषय अलिक बढी सैन्यसँग आउँछ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ पनि त्यही नै भइगयो। तर चिनले चाहिँ आफ्नो प्रेस वक्तव्यमा लेखेको विषय के हो भने ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ एउटा छ त्यहाँ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर अर्को लेखेको छ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेर लेखेको छ। एसपिपीदेखि लिएर मैले अघि पृष्ठभूमिमा भनेका कुराहरू सैन्य गठबन्धन जहाँ जहाँ हुन्छ त्यसमा हामीले सहभागिता नजनाउने भनेको हो। जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा हामी सहभागी हुँदा के भयो, अनि सिभिलाइजेसन इनिसिएटिभमा मात्र सहभागी भए के भयो, हामी सैन्य गठबन्धनमा न सहभागी नहुने हो भन्दा चाहिँ हाम्रो नेपालको त्यो हामीले भन्यौँ नि कुन स्थानमा हामी नेपाल रहने हो भन्ने कुरालाई फरक पार्छ र त्यसका लागि सैन्य गठबन्धनमै सहभागी हुनुपर्ने हो भन्ने प्रश्न होला नि त आज।
अब अहिले कसरी गयो वर्ल्ड, कसरी गयो भने तपाईँले केही दिनुहुन्छ भने उसले उसका केही हिडन इन्ट्रेस्टहरू हुन्छन्। उसका हिडन इन्ट्रेस्टमा सेक्युरिटी कन्सर्न्स अहिले स्वाभाविक रूपमै हुने भयो। त्यसैले जुन अहिले युनिपोलर यो कोल्ड वार पछाडि होइन, ग्लोबल पोलिटिक्समा कोल्ड वार पछाडि ग्लोबल साउथ र ग्लोबल नर्थको क्रमशः विकास हुँदै गयो र युनिपोलर बाइपोलर वर्ल्डबाट युनिपोलरमा वर्ल्ड गयो केही समय।
हो।
अहिले 1990s पछाडि क्रमशः यो युनिपोलरबाट मल्टिपोलर वर्ल्डमा देश गयो र खास गरिकन तपाईँको ब्रिक्सको उदय पछाडि ब्रिक्सकोले जब प्रभाव दिन थाल्यो त्यसले ठ्याक्कै अमेरिकी ध्रुव अथवा ग्लोबल नर्थलाई च्यालेन्ज गर्ने शक्ति अब बन्दैछ भन्ने मेसेज ब्रिक्सले दिइरहेको छ होइन।
हो।
यस्तो अवस्थामा चिनबाट हामीले केही पाउँछौँ अथवा भारतबाट केही पाउँछौँ अथवा अर्को कुनै देशबाट अथवा ब्राजिलबाट केही पाउँला अथवा अस्ट्रेलिया होइन, यी कुन कुन देशबाट के पाउँछौँ भन्दाखेरि ती देशहरूले स्वाभाविक रूपमा एउटा इन्ट्रेस्ट राख्छन् नै। त्यसैले नेपालले अब तिमी सैन्य इन्ट्रेस्ट चाहिँ नराख, सेक्युरिटीको इस्यु चाहिँ तिमी नराख होइन, मलाई पैसा मात्रै देऊ भनेर चाहिँ अब सम्भावना मैले देखेको छैन। नेपाल पछाडि नै पर्ने हो, किनभने अलिकति कहिले चिनले दुःख दिन्छ, कहिले भारतले दुःख दिन्छ होइन। तपाईँको हामीसँग भारतसँग बोर्डर इस्यु छँदैछ होइन, हाम्रो मिडल क्लास कल्चर हो नेपालको होइन। यो मिडल क्लास कल्चरमा नेसनालिटी बलियो भएर आउँछ। मान्छेहरू इकोनोमिकल्ली धनी सम्पन्न हुँदै जाँदाखेरि नेसनलिजम कमजोर हुन्छ, नेसनालिटीको आइडिया अलिकति कमजोर हुन्छ, फेन्ट हुन्छ होइन। संसारभरि त्यो सबै मान्छे नै हुन् भन्ने एउटा ग्लोबल सिटिजन को कन्सेप्ट आउँछ, त्यतिखेर नेसनालिटी अलिक कमजोर भएर जान्छ होइन, नेसनल इस्युजहरू फेन्ट भएर जान्छन्। मान्छे गरिब हुन्जेल होइन, सेक्युरिटी खोज्छ उसले, प्रिभिलेज खोज्छ होइन, मलाई केही भइदियो हुन्थ्यो भनेर खोजिराखेका हुन्छ होइन, स्पेसल ट्रिट गरिदिए हुन्थ्यो, मलाई विशेष किसिमको सुविधा दिए हुन्थ्यो भन्ने आग्रह जबसम्म देश गरिब भइरहन्छ, त्यहाँका जनताहरू गरिब भइरहन्छन्, तबसम्म उसले स्पेसल ट्रिटमेन्ट जुनसुकै देशबाट खोजेको हुन्छ। स्पेसल ट्रिटमेन्ट खोज्नु नै गलत हो। र म तपाईँलाई आज एउटा कुरा भन्छु, एउटा मान्छे सधैँ सबैको हुनै सक्दैन, त्यो झुट्टा कुरा हो।
हो।
म सबैको साझा हुन्छु भन्यो भने त्यो कसैको पनि हुँदैन, कुरा बुझ्नु भएन। र तपाईँलाई अर्को पनि भन्छु, कुनै पनि देश न्युट्रल बन्नै सक्दैन। न्युट्रालिटी भनेको हिपोक्रेसी हो। कतै न कतै आफ्ना विवेकले यो वा त्यो त मान्छेले भन्छ त, यस र नो त भन्छ नि त, अथवा यस र नोको कुनै पोइन्टमा होइन 1 देखि 5 सम्मको कन्टिन्यम दिने हो भने पनि कि 0बाट 4-5तिर जा होइन, प्लसतिर जाला कि माइनसतिर जाला।
अर्थात् हामीले असंलग्नता त उसै पनि छोडिसकेका छौँ, किनभने रुस र युक्रेनको युद्धमा हामीले युक्रेनको पक्षमा गरेको मतदान होस् या अहिले चाहिँ हामी जापान विरुद्धको परेडमा सहभागी भएको विषय हो, त्यसले हाम्रो असंलग्नतामाथि त अहिले पनि प्रश्न उठाइराखेकै छ नि।
त्यसैले न्युट्रल एक्ज्याक्टली एउटा कन्ट्राडिक्टरी, यही एउटा कन्ट्राडिक्टरी तपाईँले जे भन्नुभयो यो नै नेपालको फरेन पोलिसीमा आएको ठुलो विचलनको उदाहरण यही हो। यहाँ साथीहरू युक्रेनलाई समर्थन गर्दाखेरि कसको समर्थन भयो भन्दा अमेरिकाको समर्थन भयो होइन। अहिले जापानमा, चिनमा जापान विरोधी परेडमा गएर जाँदाखेरि जापानको विरोध भयो, त्यो जापानको विरोधलाई अमेरिकाले अथवा यो ग्लोबल नर्थले त त्यसलाई त राम्रो त मान्दैन नि त, ओइसिडीले त त्यसलाई राम्रो मान्दैन नि त होइन।
हो। हो।
जापान पनि ओइसिडी कन्ट्री हो। त्यसैले हामीले हाम्रो कन्सिस्टेन्सी, हाम्रो पोलिसीमा कन्सिस्टेन्सी हामीलाई चाहिन्छ। र त्यो कन्सिस्टेन्सी भनेको तपाईँ काठमाडौँमा आज कुरा गर्नुहोस् न, कुनै पनि विद्वान जो पुराना राजदूत भएर गएका साथीहरूसँग, उहाँहरूको एउटै भर्सन सुनिन्छ, त्यो हो कडासँग कुरा राख्नुपर्छ, चिनसँग कडासँग कुरा राख्नुपर्छ, भारतसँग कडासँग कुरा राख्नुपर्छ बोर्डरको इस्युको सम्बन्धमा। हामीले छलफल त बोर्डरकै इस्युमा गर्दै आयौँ, हाम्रा सारा इकोनोमिक एजेन्डाहरू बोर्डर इस्युले जहिले पनि छायामा पर्यो। हाम्रो बोर्डरको इस्युले हामीले इकोनोमिक डेभलपमेन्ट गर्न सकेनौँ, हाम्रो प्रोडक्सनमा हामी सहभागी हुन सकेनौँ, नेपालभित्र नेपालको प्रोडक्सनलाई बाहिर होइन हामीले मार्केट खोज्न सकेनौँ। हाम्रो नेसनालिटी, हाम्रो जुन माइन्डसेट छ यो अल्ट्रा नेसनलिजमको माइन्डसेट, त्यो माइन्डसेटले हाम्रो व्यापार होइन, हाम्रो इकोनोमिक ग्रोथ, हाम्रो जनताको एउटा ड्रिम जुन सम्पन्नताको ड्रिम छ, त्यो ड्रिम त सबै हामीले त्याग्यौँ नि।
ओके।
अनि हाम्रो एउटै मात्र इस्यु के छ त भन्दाखेरि बोर्डरको इस्यु, आज चुच्चे नक्साको इस्यु प्रधान भएर आएको छ।
ओके।
मैले के देखेको छु भने चीन र भारतले जुन सम्झौता गरे लिपुलेखको विषयमा, अब 2+1 को थ्योरी हामी लागू गरौँ। 2+1 चीन र भारत एक ठाउँमा आउनुभयो, तर हामी पनि त्यहाँ हुनुपर्छ, किनकि यो ल्यान्ड हाम्रो हो र यसलाई साझाको रूपमा विकास गर्न सक्छौँ। त्यसबाट नेपालले होइन एउटा विकासोन्मुख मुलुक होइन, एउटा गरिब मुलुक जहाँ प्रोडक्सन छैन, दसैँ आयो लुगा चाहिँ चिनतिर लौ न, तिम्रो पुल हाम्रो बग्या छ, तिम्रो पुल बनाइदेऊ र तिम्रो लुगा हामी किन्छौँ, जनता त नाङ्गै हुन्छन् भनेर प्रधानमन्त्रीले त्यता भन्नुपर्ने स्थिति छ।
हो,
दसैँ आयो चामल छैन,
तातो पानी बनेन लौ न दसैँ बिग्रिनु भयो भनेर भनिरहेछौँ अहिले पनि।
एक्ज्याक्टली तपाईँ लुगाको मात्रै होइन, चामल नै अघिल्लो महिना 6 अर्बको चामल आयात भएछ हामी कहाँ नेपालमा, भन्सार विभागले प्रष्ट डाटा दिएको।
हो। अब अहिले डाक्टर साहब, जस्तो यो एससीओ सम्मेलनले एक दुई केही कुराहरू, जस्तो प्रधानमन्त्रीज्यूले पनि यसको सदस्यता दिनुहोस् भनेर चीनसँग आग्रह गर्नुभएको विषय एउटा, अर्को विषय रुस, भारत र चीन जो राइजिङ पावर हुन् एसियाका र उनीहरू सबै अहिले अमेरिकाबाट पीडित भइराखेको अवस्थामा उनीहरूले चीनमा एक भएर दिएको सन्देश, त्यो ब्रिक्स जब यो अमेरिकी निर्वाचनभन्दा पहिले सुरु हुँदै हुँदै थियो त्यति बेला सुरु भएको ब्रिक्स अहिले चाहिँ अलिक ओझेलमा परे जस्तो, किनभने यता रुसी राष्ट्रपतिको पनि ट्रम्पसँग राम्रो सम्बन्ध, मोदीको पनि राम्रो सम्बन्ध भएको अवस्थामा उतै उतै ढल्किन्छन् कि भन्ने आशय।
हजुर,
तर ट्यारिफ वारपछिको यो जो मिलन भएको छ यसले चाहिँ के सन्देश दिइराखेको हो र अबको वर्ल्ड इकोनोमी चाहिँ एसिया केन्द्रित भयो र त्यसका लागि एसियाली देशहरूका सुनौला दिनहरू सुरु भए भनेर पनि धेरैले भन्ने गर्छन्, त्यस आधारमै बुझिहाल्ने हो या के हो यो तिनजनाको मुलाकातको विषय?
यो हेर्नुहोस्, नेपाल दुईवटा बडो ठुलो पपुलेसनको बिचमा छ। लगभग 3 अरब जनसङ्ख्या हाम्रो यो रिजनमा छ, मोर देन 3 अरब भनौँ न होइन, 3 अरबभन्दा बेसी जनसङ्ख्या यो रिजनमा छ। त्यसैले व्यापार त जहाँ पपुलेसन हुन्छ त्यहीँ व्यापार हुने हो होइन। जे जसले संसारमा जे डेभलप गरे पनि बिक्ने ठाउँ हो यो एसिया रिजन भनौँ न, चीन, अब भारत यत्रो ठुलो मार्केट छ। नेपाल त दुईटा देशको खुल्ला मार्केट नै भइहाल्यो, अकण्टक मार्केट भइहाल्यो होइन। त्यसैले स्वाभाविक रूपमा अब खास गरिकन ग्लोबल नर्थ होइन, जो विकसित देशहरू छन्, OECD कन्ट्रीहरू छन्, यिनीहरूलाई मार्केट, यिनीहरूको प्रडक्ट बेच्ने ठाउँ त चाहिन्छ नि त होइन। उनीहरूका मान्छेहरूमा पनि त्यो सङ्ख्या छ नभएको होइन होइन। 7 अरबमा लगभग 3 अरब यतै छ, 4 अरब मात्रै अन्त छन्, पपुलेसन 4 अरब मात्रै अन्त हुन् होइन अन्यत्रतिर।
हो,
त्यसैले यो ठुलो एउटा पपुलेसन जसको प्रडक्ट युरोपले उत्पादन गरेको पनि बिक्ने एसियामै हो, एसियाका यी दुईटा देशहरू होइन, खास गरिकन अमेरिकाको प्रडक्ट पनि बेच्ने यही हो। र अहिले चिनले पनि मार्केटलाई आफूलाई एक्सप्यान्ड गर्दैछ, भारतमा पनि उसले आफूलाई स्थापित गर्न सकेको छ। र चिन त अब युरोप, अस्ट्रेलिया होइन, के अरे यो अफ्रिका सबैतिर चिन अहिले छाएको छ।
छँदैछ।
त्यसैले यो दुईवटा देशहरू मिल्दाखेरि मार्केट, ठुलो मार्केटमा आफ्नो प्रभुत्व जम्ने सम्भावना देखेको छु। तर म तपाईँलाई के भन्छु भने चिन र भारतको जुन सम्बन्ध छ, यो सम्बन्ध क्षणिक सम्बन्ध हो। ट्रम्पको ट्यारिफको कारणले उत्पन्न भएको प्रतिक्रिया हो यो होइन। तपाईँले जसरी ट्रम्पले ट्यारिफलाई बढाइदिएर, अनावश्यक ट्यारिफ बढाइदिएर देशहरूलाई जुन एक ठाउँमा ल्याउने काम गरे, रुस, चिन र भारतलाई होइन, परम्परागत रूपमा रुस र भारत एकै ठाउँमा उभिने नै देश हुन्। किनभने जतिखेर बल्सेभिक रिभोल्युसन रुसमा हुँदै थियो, बल्सेभिक रिभोल्युसनलाई भारतका नेहरूहरूले समर्थन गरेकै हुन् र त्यहाँको समाजवादको नक्कल जवाहरलाल नेहरूहरूले त्यहाँ गरे। त्यसो गर्दाखेरि रुस र भारतको एउटा लामो लिगेसी सैन्य र यान्त्रिक लिगेसी भारत र रुसको बढी छ अमेरिकाको भन्दा, होइन।
हो हो।
त्यसैले त्यो हिस्टोरिकल नै हो, यो हिस्टोरिकल रिलेसन हो रुस र भारतको रिलेसन, होइन। अब द्वन्द्व चाहिँ चीन र भारत चाहिँ प्रतिस्पर्धी र सधैँ कन्फ्लिक्टमै रमाउने देशहरू हुने दुईटा। अहिले यो ट्रम्पको ट्यारिफको कारणले, होइन, यो ट्यारिफको कारणले यी दुईटा देशहरू पनि नजिक आएका छन् र यो चाहिँ पर्मानेन्ट होइन, यो चाहिँ विभिन्न कारणले एउटा कल्चर।
यसले चाहिँ कहाँ लान्छ त? मैले अघि भने हामीले बहुध्रुवीय विश्व भइराखेको छ भनेका छौँ र त्यसका विरुद्धमा जो हाम्रा एसियाली देशहरू मिले भन्दाखेरि खुसियाली मनाउनु पर्ने हो कि भन्ने मैले प्रश्न गरेँ नि, त्यसमा दम छ कि छैन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
त्यो कदमतर्फ जाँदैन?
किन लाग्दैन भने म तपाईँकै पोइन्टमा आउँदै थिएँ। किन मलाई त्यस्तो लाग्दैन भने भारत र चीनको जुन रिलेसन छ यो रिलेसन पर्मानेन्ट होइन, यो टेम्पोररी रिलेसन हो। जसरी नेपाल र भारतको रिलेसन मोर पर्मानेन्ट छ, होइन। हामी रिसाउँला, होइन, झगडा गरौँला, जे गरे पनि हामी यसो फर्किँदाखेरि दक्षिणतिर हामीलाई सजिलो पनि छ फर्किनको लागि, होइन। ओपन बोर्डर छ, थुप्रै कुरो मिल्छ उनीहरूसँग, धर्मको हिसाबले, भाषाको हिसाबले, होइन। हामीलाई अलिकति बुझ्न पनि सजिलो छ चिनियाहरूसँग भन्दा। त्यसैले एउटा परम्परागत सम्बन्ध यो छ। हाम्रो भारत र नेपालको जस्तो सम्बन्ध चीन र भारतको होइन, त्यसैले यो टेम्पोररी रिलेसन हो।
ओके,
अहिले ट्रम्पको ट्यारिफको कारणले आएको रियाक्सन हो। त्यसैले यी दुईटा देशहरू, हजुर
त्यसो भने हामीले पनि अब कुनै न कुनै ध्रुवमा चाहिँ देखिनु पर्यो भनेर हामीले अहिलेसम्म यति कुरा गऱ्यौँ नि, त्यो हाम्रा लागि उपयुक्त ध्रुव चाहिँ कुन हो?
हजुर,
आजको दिनमा चाइना र इन्डिया मिलेको अवस्थामा होइन, उनीहरूको यो चाहिँ केही समयको सम्बन्ध चिसिसके पश्चात हामीले हाम्रा लागि दीर्घकालीन हुने र फाइदाजनक हुने ध्रुव चाहिँ कुन हो त त्यसो भए?
त्यसको लागि हामीले अहिले हामी चाहिँ अमेरिकी क्याम्पमा जान्छौँ अथवा चिनिया क्याम्पमा जान्छौँ भनेर अहिले विश्लेषण गर्ने बेला भएको छैन। हामीले नन स्टेट एक्टर भन्छौँ, एउटा पोलिटिकल साइन्समा एउटा शब्द छ नन स्टेट एक्टर। यो बडो अहिलेको फरेन पोलिसीमा यिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यहाँ बौद्धिक समुदाय छ, सिभिल सोसाइटी छ, होइन, विभिन्न नेसनल इन्टरनेसनल स्टेट लेभलका अर्गनाइजेसन्सहरू छन्। ती मार्फत हामीले आफ्नो फरेन पोलिसीमा क्ल्यारिटी, पहिलो कुरो हामीले फरेन पोलिसीमा एउटा छोड्नै नहुने कुरो हामीले छोडेका छौँ, त्यो हो इकोनोमिक डिप्लोमेसी। हामीले जे कुरो गर्दाखेरि पनि, जुन देशमा जाँदाखेरि पनि हामी पैसा माग्न जाँदैनौँ, हामी मार्केट खोज्न जान्छौँ भनेर जुन इकोनोमिक डिप्लोमेसी हो, दुईवटा जुनसुकै देशमा भारतमा चाहे जाउन् प्रधानमन्त्री, चाहे चीन जाउन्, हामीले गर्ने इकोनोमिक डिप्लोमेसी हो। आज चीन इकोनोमिक डिप्लोमेसीबाट नै यो स्थितिमा आएको, आज भारत इकोनोमिक डिप्लोमेसीबाट आएको, त्यो डिप्लोमेसी हामीले लिन सकेका छैनौँ, होइन। हामीले कस्तो फरेन पोलिसीलाई गाइड गर्ने हाम्रा डाइरेक्टिभ्सहरू के हुन्, हाम्रा प्रिन्सिपल्सहरू के हुन्, हामी अलाइन गर्छौँ भने कस्तोसँग अलाइन गर्छौँ, कुन अर्गनाइजेसनसँग अलाइन गर्छौँ, हामी ब्रिक्समा जाने कि नजाने, होइन, अथवा एसियनमा हामी एउटा सदस्य भएर पो जान सक्छौँ कि अथवा अब्जर्भर भएर मात्रै जान सक्छौँ कि, अर्थात् विभिन्न फोरम्सहरू छन्, इन्टरनेसनल फोरम्सहरू, कुनै जरुरत छैन, होइन। एउटा निश्चित अब इभन कहिले कहिले त सदस्यता विभिन्न देशले ओपन नै गरेका हुन्छन्, आउनुहोस् भनेर डाकिरहेका हुन्छन्, किनकि अहिले गुड्स, अहिलेको दुनियाँ हेर्नुहोस्, नेसनल लेभलबाट जसले नेसनल पर्सपेक्टिभबाट हेर्छ त्यो हेरिरहनु पर्दैन, अहिले इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो दुनियाँलाई, होइन।
ओके।
अरूले पनि हामीलाई त्यसै गरेर हेर्छन्, हामीले पनि इकोनोमिक ग्रोथको पर्सपेक्टिभबाट नै हेर्ने हो भनेदेखि नेपालमा एउटा स्थिति तयार हुन्छ। र पहिला त नेपाली जनताले नेपालको फरेन पोलिसी के हुनु पर्यो भनेर चिन्तन गर्नु पर्यो। तपाईँ हामीले व्याख्या गरेर होइन, ठुला बडा नेताले मात्रै व्याख्या गर्दाखेरि त प्रधानमन्त्रीलाई त चिप्ल्याउँदा रहेछन् नि त, अहिले चिनले चिप्ल्याइदियो नि त, चिप्ल्याएन त भन्नुहोस् त, समर्थन गरौँ भनेर भन्यो, अब आजदेखि नै सम्भवतः पुत्ला जल्ने स्थिति छ प्रधानमन्त्रीको, किन भयो भनेर।
हो हो हो।
त्यसैले पहिला त देशभित्र एउटा छलफल हुनु पर्यो, यहाँको बौद्धिक समुदाय, यहाँको मिडिया, यहाँको सिभिल सोसाइटी, आम नागरिक। नेपालले अहिलेसम्म लिँदै आएको फरेन पोलिसीका दुईवटा महत्त्वपूर्ण कम्पोनेन्टहरू, होइन, पञ्चशील र नन अलाइनमेन्ट, असंलग्नता, यो हिजो ठिक थियो जतिखेर कोल्ड वार थियो, के यसको सान्दर्भिकता आज छ भनेर युनिभर्सिटीमा प्रोफेसरहरूले चर्चा गर्नु पर्यो, वकिलहरूले, प्रोफेसनल पिपुलले चर्चा गर्नु पर्यो र एउटा हामी कहीँ न कहीँ कसरी प्रवेश गर्ने र अलाइनमेन्ट हामीले कसरी खोज्ने, होइन।
ओके।
जस्तै सार्क छ, एउटा अलाइनमेन्ट त हाम्रो सार्क पनि त हो नि, तर तर सार्क त फङ्सनल छैन, भारतको कारणले फङ्सनल हुन सकेन। एउटा देशले प्यासिभ बस्ने बित्तिकै त्यो अर्गनाइजेसन त प्यासिभ हुँदो रहेछ, होइन? के सार्क मात्रै छ त हाम्रो लागि? सार्क मात्रै होइन, अरू पनि थुप्रै यस्ता इकोनोमिक, नन इकोनोमिक, एजुकेसनल, हेल्थसँग सम्बन्धित, होइन, सरकारी गैर सरकारी लेभलका इन्टरनेसनल फोरम्सहरू छन्। ती फोरम्समा हामी सहभागी हुँदै जाने र नन स्टेट एक्टर्सहरूलाई एक्टिभ पार्दै जाने, देशभित्र एउटा स्थिति तयार गर्ने, त्यसको आधारमा भारतसँग पनि डायलग सोझै तपाईँले मोदीजीसँग अथवा सी जिनपिङसँग सोझै तिमीले मेरो चुच्चे नक्साको भाग चाहिँ लगिदिए, किन लगिदिएको, मलाई त्यो मन परेन भन्ने बित्तिकै इन्टरनेसनल पोलिटिक्समा त्यस्तो ब्लन्ट चिजले रेस्पोन्स पाउला र त्यो किसिमले हामीले त लबी गर्ने हो।
हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।